नमस्कार, ब्याङ्किङ खबर नेपालमा तपाईलाई स्वागत छ। हामीले यस च्यानल मार्फत तपाईलाई लाेकसेवामा लिइरहेका क्वेसनहरूलाई समाधान सहित र सोध्न सक्ने सम्भावित क्वेसन सहित विभिन्न भिडियोहरू बनाएर प्रस्तुत गर्दै आइरहेका छौँ। यस च्यानल मार्फत च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोस्। यदि तपाईँ ब्याङ्क तथा वित्तीय क्षेत्रसँग सम्बन्धित परीक्षा दिँदै हुनुहुन्छ अथवा कुनै विषयमा ज्ञान लिनु छ भने तपाईले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। हामीले प्रस्तुत गरेको भिडियो कस्तो लाग्दैछ सल्लाह सुझाव दिन पनि नबिर्सिनुहोला र हामीले विगतमा प्रस्तुत गरिएका भिडियोहरूबाट पनि नेपाल राष्ट्र बैंकको क्वेसनमा दोहोरिएर क्वेसनहरू परिरहेको अवस्था छ। तपाईँ एकचोटि हामीले पुरानो भिडियोहरू पनि प्रस्तुत गरेको भिडियो पनि हेर्न सक्नुहुन्छ। आज हामी तपाईलाई नेपाल राष्ट्र बैंक को 2076 माघ 18 गते भएको सहायक द्वितीयको परीक्षाको किएबाट चाहिँ समाधान सहित तपाईले कति मिल्यो तपाईँ चेक गर्न सक्नुहुन्छ। आजको भिडियो हेरेर तपाईले कतिवटा क्वेसन मिलेको छ तपाईँ आफ्नो मूल्याङ्कन गर्न सक्नुहुन्छ। एकको एन्सर रहेको थियो सीको फ्रेडरिक हर्जबर्ग। के लगाउनु भयो तपाईले? फ्रेडरिक हर्जबर्ग लाउनु भइरहेछ भने तपाईले एकदम सही गर्नुभइरहेछ। जब डिजाइनमा असर गर्ने महत्त्वपूर्ण सङ्गठनात्मक तत्त्व कुन हो भनेको छ कार्यप्रवाह, यो दुईको ए एन्सर रहेको छ। सङ्गठनले ड्यास ड्यास भनेपछि मानिस कार्य र स्रोत बीच सम्बन्ध स्थापित गर्दछ। कामको उद्देश्यको तुलनामा वास्तविक उपलब्धि ड्यास ड्यास हो। चारको एन्सर रहेको छ बी। तलका मध्ये कुन चाहिँ उत्प्रेरणासँग सम्बन्धित छ भनेको छ पाँचको एन्सर डी रहेको छ। छको एन्सर यो हामीले योभन्दा अगाडि नेपाल राष्ट्र बैंकको मोडल सेट प्रस्तुत गर्दा पनि सोधिएको हामीले त्यहाँ राखेका थियौँ। यो क्वेसन त्यही क्वेसन परेको छ। हामीले प्रस्तुत गरेको भिडियोमा नै पहिले नै तपाईँले हेर्नुभएको थियो भने यो क्वेसन तपाईँले अवश्य पनि मिलाएको हुनुपर्छ। कुनै शिक्षित व्यक्तिले कुनै अशिक्षित व्यक्तिसँग कुरा गर्दा अत्याधिक धेरै अङ्ग्रेजी शब्द प्रयोग गर्छ, यसको निरक्षर व्यक्तिलाई बुझ्न गाह्रो बनाउँछ। यस्तो परिस्थितिमा त्यो अशिक्षित व्यक्तिले सञ्चारको कुन चरणको समस्या सामना गरिरहेको छ भनेर क्वेसन हामीले पहिले पनि बनाएका थियौँ। यसको एन्सर रहेको छ ए को डिकोडिङ। सातको एन्सर रहेको छ रणनीतिक योजना, ए को एन्सर रहेको छ। अन्तर्राष्ट्रिय लेखा परीक्षण मापदण्ड ड्यास ड्यासले जारी गर्दछ, यो पनि एन्सर सी, आठको सी रहेको छ। यो पनि हामीले पहिले प्रस्तुत गरिसकेका थियौँ। तपाईले हेर्नुभएको छ भने, पुरानो भिडियो हेर्नुभएको थियो भने अवश्य मिलाउनु भयो, यो पनि तपाईले भन्ने हामीले अपेक्षा लिएका छौँ। नाफा तथा नोक्सान खातामा यदि डेबिट भन्दा क्रेडिट बढी भए फरक भए फरक ड्यास ड्यास हो भनेको छ। यसको एन्सर रहेको छ ए को खुद नाफा। 10को एन्सर सही एन्सर रहेको छ सी को सबै खाले घाटा र खर्चलाई डेबिट गर्नु, सबै खाले प्राप्ति र आम्दानीलाई क्रेडिट गर्नु। दोहोरो श्रेष्ठ प्रणाली अनुसार लेखा राख्दा माथिको भनाई कस्तो खाले कारोबार लागू हुन्छ भनेको छ। नोमिनल अकाउन्ट रहेको छ 10को एन्सर सी। तलका मध्ये कुन चाहिँ कारोबार बजेट खातामा प्रविष्ट गरिँदैन? 11को एन्सर रहेको छ ए को एन्सर। पब्लिक कम्पनीको लेखा परीक्षण कसले नियुक्त गर्दछ? यो पनि हामीले पहिले भिडियोमा प्रस्तुत गरिसकेका थियौँ। साधारण सभाले नियुक्त गर्दछ। स्थिर सम्पत्ति बिक्रीलाई नन ट्रेडिङ कन्सर्नद्वारा कुन शीर्षक अन्तर्गत राखिन्छ भनेर छ, यो पनि हामीले इकोनोमिक सेटमा प्रस्तुत गरेका थियौँ। पुँजीगत प्राप्ति एन्सर रहेको छ 13को बीमा। सामान्यतया आन्तरिक लेखा परीक्षक कसले नियुक्त गर्दछ? व्यवस्थापकले गर्दछ। वित्तीय लेखाको उद्देश्य तलका मध्ये कुन चाहिँ हो भनेको छ, एन्सर रहेको छ डी को। 16को एन्सर रहेको छ बी को मानव विकास सूचकाङ्क सामान्यकृत तीनवटा सूचाङ्कहरूको ड्यास ड्यास हो भनेको छ। यसको एन्सर रहेको छ जियोमेट्रिक मिन। आर्थिक समस्या खास गरी सँग सम्बन्धित हुन्छ भनेको छ। यो भनेको माथिका सबै एन्सर हो। एन्सर रहेको छ 17को डी रहेको छ। 18को एन्सर रहेको छ बी। तपाईले के लाउनु भयो आफै मूल्याङ्कन गर्नुहोला। जब मुद्राको मूल्यमा गिरावट आउँछ मुद्राको अवमूल्यन हुन्छ। 19को एन्सर रहेको छ ए। 20को एन्सर रहेको छ, 20को पनि एन्सर ए नै रहेको छ। वस्तुको आपूर्ति भन्दा मुद्राको आपूर्ति बढी हुन्छ मुद्रास्फीतिको अवस्थामा। 21को एन्सर रहेको छ बी को एन्सर रहेको छ। विप्रेषणको प्रवाहमध्ये 22मा रहेको छ। विप्रेषणको प्रवाहमध्ये तलको कुन प्रभावलाई चाहिँ खासै सकारात्मक मानिँदैन भनेको छ। एन्सर रहेको छ बी को। 23को नेपालमा सर्वप्रथम क्रेडिट कार्ड सेवा सुरु गर्ने ब्याङ्क भनेको नेभल ब्याङ्क लिमिटेड रहेको छ। एन्सर रहेको छ 23को डी।
24को एन्सर रहेको छ डी नै रहेको छ। निम्नमध्ये कुन चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको गैर कोषमा आधारित कारोबार अन्तर्गत पर्दैन भनेको छ। यो भनेको रेमिट्यान्स। नेस्ट्रो खाताको अर्थ के हो भनेर अर्को सोधेको छ। एउटा ब्याङ्कले अर्को ब्याङ्कमा खोलेको खातालाई नेस्ट्रो अकाउन्ट भनिन्छ। 25को ए एन्सर रहेको छ भने 26को कर्जा भुक्तानीमा ढिलाइ गरेको भनेर एन्सर रहेको छ। क्रेडिट रेटिङमा नकारात्मक प्रभाव पार्न सक्दछ भन्ने एन्सरमा। 27को ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन अनुसार कुनै वाणिज्य ब्याङ्कले प्रमुख कार्यकारी अधिकृतको लागि न्यूनतम योग्यता कति हो भनेर सोधिएको छ। यो पनि हामीले चाहिँ पुरानो सेटमा तयार गरेका थियौँ। हेर्नुभयो भने तपाईँले मिलाएको हुनुपर्छ। यसको एन्सर रहेको छ ए। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन पढ्नुभयो भने पनि तपाईँले अवश्य पनि यो मिलाएको हुनुपर्छ। ब्याङ्कको तयारी गर्ने मान्छेले त अवश्य यो मिलाउनै पर्छ। 28मा रहेको छ तलका मध्ये नेपालको पहिलो विकास ब्याङ्क कुन हो भनेको छ। एन्सर रहेको छ सी को। 29को एन्सर रहेको छ सरकारले जारी गरेको धितोपत्र गिल्ट एज सेक्युरिटी भन्नाले के बुझिन्छ भनेको छ। यसको एन्सर रहेको छ डी। सरकारी वित्त नीति अनुसार ड्यास ड्यास आर्थिक समानता प्राप्त गर्न सकिन्छ भनेको छ। बी को एन्सर रहेको छ। 31को एन्सर रहेको छ डी को 3 रहेको छ। एन को कुन भ्यालुले n² minus 15 मा ऋणात्मक परिणाम दिन्छ भनेर क्वेसन सोधिएको थियो। यसको एन्सर रहेको छ डी को। 32को एन्सर रहेको छ 4 डेज। तपाईँले एक एक नियम लगाएर हिसाब गरेर निकाल्न सक्नुहुन्छ। 33को एन्सर रहेको छ सी को एन्सर रहेको छ। 33को सी रहेको छ। एउटा भिन्नको हर उसको अंशभन्दा 11ले बढी छ। यदि सो भिन्नको अंशमा 3 जोडिन्छ र हरबाट 3 घटाइन्छ भने नयाँ भिन्न 3 का मुनि 4 हुन जान्छ। सुरुको भिन्न कति हो भनेर क्वेसन सोधिएको थियो। 34को एन्सर रहेको छ यहाँनिर तपाईँको मार्क गरिएको रहेनछ। रु 200 को 2 वर्षका लागि प्रति रुपैयाँ प्रति महिना 2 पैसाको दरले ब्याज पत्ता लगाउनुहोस् भनेको छ। यसको एन्सर रहेको छ 96, ए को 96 हुन्छ। यदि 8 केजी चामलको लागत मूल्यमा 10 केजी चामल बेचिन्छ भने नोक्सान प्रतिशत निकाल्नुहोस्। यसको एन्सर रहेको छ 20%। 36को एन्सर रहेको छ सी को रीत इक्वल टु 3 इन्टु मध्यका माइनस 2 इन्टु मध्यक रहेको छ। यसको एन्सर रहेको छ 36को सी। 37को एन्सर रहेको छ सी को बी, सी को 2 रहेको छ। कम्प्युटरका 4 प्रमुख कार्यहरूको सही क्रम हो भनेको छ। एन्सर रहेको छ सी को। साधारणतया भाइरसले लाई असर गर्दछ भनेको छ। एन्सर रहेको छ ए को। 40को एन्सर रहेको छ सी। 40को एन्सर रहेको छ सी रहेको छ। विश्वको दोस्रो सर्वोच्च शिखर केटु पर्वतमाला कुन पर्वतमालामा पर्दछ भनेर दिएको छ। केटु कुन पर्वतमालामा पर्दछ भनेर दिएको छ। एन्सर रहेको छ एमा, काराकोरम पर्वतमालामा पर्छ माउन्ट केटु। नेपालको कुन जातिले चिहानमा लाससँगै कुखुराको चल्लालाई गाड्छ भनेको छ। सतार यसको सही एन्सर रहेको छ। 43को एन्सर रहेको छ 1 सही 2 गलत रहेको छ। सी को सही एन्सर रहेको छ भने 44को तलका मध्ये दोस्रो विद्या सबैभन्दा धेरै मानवीय क्षति भएको भनेको सोभियत सङ्घ हो। कुन देशमा आधुनिक एटिएम मेसिन पहिलो पटक प्रयोग गरियो भने संयुक्त अधिराज्यमा प्रयोग गरिएको थियो। 46को एन्सर रहेको छ विनिमय अधिकार पत्र होइन भनेको छ। सेयर प्रमाणपत्र चाहिँ विनिमय अधिकार पत्र होइन भने 47को सही एन्सर रहेको छ 45 वर्ष। 48को कानुनको अज्ञानता हुँदैन यो कुन सिद्धान्त हो भनेको छ। देवानी कानुनको सिद्धान्त 48को बी एन्सर रहेको छ भने 49को एन्सर रहेको छ सी रहेको छ। 3 महिनासम्म कैद र 5 वर्ष 5000 रुपियाँसम्म जरिमाना यसको सही एन्सर रहेको छ भने 50को हायर पर्चेज मूल्य भनेको के हो भनेको छ। हायर पर्चेजद्वारा भुक्तानी गर्नुपर्ने कुल रकमलाई चाहिँ हायर पर्चेज मूल्य भनिन्छ। आज प्रस्तुत गरेको भिडियोमा तपाईँले कतिवटा मिलाउनु भएको थियो तपाईँ आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ। हामी अर्को तपाईँलाई कुन सेट परेको थियो अर्को सेट पनि हामी तपाईँलाई चाँडै नै लगाउँछौँ, भोलि लगाउँछौँ होइन, तपाईँले हेर्न सक्नुहुन्छ कतिवटा मिलाउनु भयो। तपाईँको चाहिँ नाम निस्कियोस्, हाम्रो सफलताको शुभकामना छ। हामीले प्रस्तुत गरेका भिडियोहरूमा कमेन्ट गर्नुहोला। हामी विषयगतलाई विशेष प्राथमिकता दिएर तपाईँको नेपाल बैंक, कृषि विकास बैंक, राष्ट्रिय वाणिज्य बैंक आदिलाई विशेष सहयोग होस् भन्ने उद्देश्यले चाहिँ विषयगत वस्तुलाई चाहिँ धेरै प्राथमिकता दिने गर्दछौँ। तपाईँलाई कस्तो लाग्यो सल्लाह सुझाव दिन नबिर्सिनुहोला। धन्यवाद।